फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरो आज कस्तो लागिरहेछ? कान्छोलाई सल्लाह सुझाव दिनु, सल्लाह सुझावको एकदमै भोको छ कान्छो। तपाईँहरूकै सल्लाह सुझाव, हौसला, माया, प्रेरणाले कान्छो अगाडि बढ्छ भन्ने कुरामा विश्वस्त छ। अब कान्छोले कुराकानी गर्दैछ ब्रासलेटको बारेमा। हातमा ब्रासलेट त छैन तर फेरि ब्रासलेटको कुराकानी गर्दैछ भन्नुहोला। ब्रासलेट चलचित्र, यो ब्रासलेट चलचित्र कस्तो छ, कसरी बन्या छ, को को कलाकारले अभिनय गरेका छन्, विषयवस्तु के छ भन्ने थाहा पाउनको लागि हाम्रो बाले आज बोलाउनु भएको छ कसलाई भन्दा यसका निर्देशक निर्मल शर्मा र नायिका रजनी केसीलाई। अब हेरौँ उहाँहरूसँगको कुराकानी फिल्मी किरोभित्रको फिल्मी किरोमा।
ओहो ल हेर चाहिँ परदेशीकी नानी फेरि बाजेसँग भेट भयो हन त नानी।
हजुर।
परदेशी चल्नुभन्दा अगाडि चाहिँ यहीँ भेट भएको थियो। अब चाहिँ ब्रासलेट चल्नुभन्दा अगाडि पनि यहीँ भेट भयो।
हजुर बाजे, सन्चै हुनुहुन्छ?
सन्चै छ नि नानी। अनि के हो यो घोच्दैन नानी, यहाँ यतापट्टि त ठ्याक्कै तिखो तिखो छ त।
यसलाई फेसन भनिन्छ कि बाजे, परदेशी नानीको फेसन हो यो।
ओहो, अनि त्यसपछि अनि ब्रासलेट, यो हात ब्रासलेट हो
यो रुद्राक्ष माला हो।
ए ब्रासलेट ए ब्रासलेट नि यहीँ लाइन्छ।
हजुर
ब्रासलेट अब चल्ने मुभी चल्ने बेलामा लाउँछु म।
ल ठिक छ। अब के भन्छ रजनी नानीसँग चाहिँ के भन्छ परदेशी चल्नु अगाडि भेट भएको थियो। अब निर्मल बाबुसँग पनि चाहिँ हाम्रो चाहिँ चक्लेट चल्नुभन्दा अगाडि भेट भएको थियो अन्त अब चाहिँ अब ब्रासलेट
हजुर हजुर हजुर। ब्रासलेट
बाबु के गरगहना सम्बन्धी सुनचाँदी पसलतिर सुटिङ हो बाबु यो?
ब्रासलेट चाहिँ एउटा हातमा लगाउने गहना चुरा, नेपाली भाषामा चुरा भनिन्छ, चुरालाई ब्रेसलेट भनिन्छ। त्यसलाई चाहिँ हामी नेपालीहरूले प्रोनाउन्स गर्दाखेरि चाहिँ त्यसलाई हामी ब्रेसलेटलाई ब्रासलेट ब्रासलेट भन्छौँ। त्यो ब्रासलेट चाहिँ एउटा हिन्दू नारीको एउटा लगाउने एउटा गहनाको प्रतीकको रूपमा सिनेमालाई हामीले त्यो हिसाबले सिम्बल गरेका छौँ।
ए
त्यो ब्रासलेटकै सेरोफेरोमा सम्पूर्ण चलचित्र छ।
ब्रासलेटकै सेरोफेरो यो जान्न पो मन लाग्यो भनिसकेपछि हिरोको ब्रासलेट हराउँछ कि हिरोनीको, त्यस्तो के हो?
हजुर, होइन, त्यो कथा चाहिँ तपाईँलाई भदौ 17 गते नै भन्छु, तर त्यो ब्रासलेटले होल सिनेमाभरि त्यो ब्रासलेटको वरपर र नायिकाको वरपर र हाम्रो नायक रमेश उप्रेतीदेखि फिल्मका सम्पूर्ण कलाकारहरू त्यही ब्रासलेटकै विषयमा केन्द्रित छन्। सम्पूर्ण कलाकार, होल कलाकार नै त्यही ब्रासलेटमै वरपर घुमेका छन्।
रमेश उप्रेती भनिसकेपछि त यी हाम्रा चाहिँ पहिलाका ती हिरो हो कि नयाँ आएका हुन्?
पहिलाका सुपरस्टार हिरो यो मायाको सागर, नारायण घाटैमा, कोइली करायो, कुकुकु जस्ता सफल चलचित्र, सुपरहिट चलचित्रहरू नेपाली चलचित्र बजारमा दिएर एउटा ख्याति कमाएको नायक केही समय अमेरिकामा बिताउनु भयो र अहिले आएपछिको उहाँको कमब्याक मुभी हो।
ए कमब्याक भनेपछि पहिलो
पहिलो आएपछिको पहिलो।
आएपछिको पहिलो कमब्याक।
हजुर,
नानीको त कमब्याक होइन नि यो,
मेरो कमब्याक होइन नि, परदेशीको बेलामा भेटेको होइन त तपाईँ मैले।
होइन परदेशी पछिको कमब्याक।
होइन, उमेरले गर्दाखेरि अलिकति स्मरण शक्ति पनि कम हुन सक्छ।
हो त्यो त मेरो
परदेशी
परदेशी पछि चाहिँ मेरो ब्रासलेट आउँदैछ।
हो, त्यही त अनि परदेशी पछिको कमब्याक
पछिको तपाईँको घरमा तपाईँको यो वार्तालापमा चाहिँ कमब्याक हो।
हो, त्यही कमब्याक भयो नि त। कमब्याक भनेपछि कम भने आउनुभयो, ब्याक भने फेरि पछाडि आउनुभयो त अर्थ अलिक कस्तो के खालेर चाहिँ
कमब्याक पछि भयो। होइन, यो त्यसलाई मिलाएर बुझ्नुपर्छ।
मिलाएर बुझ्नुपर्छ, त्यही हो।
अङ्ग्रेजी हो बाजेलाई चाहिँ भन्दाखेरि यसलाई चाहिँ कमब्याकलाई चाहिँ पुनरागमन भन्ने हिसाबले बुझ्नु न।
नेपालीले पुनरागमन, पुनरागमन भने बरु बुझ्दैनन् नेपालीले, फेरि कमब्याक बुझ्छन्, त्यस्तो भयो।
हजुर, त्यही त, कमब्याक चाहिँ बुझ्छन्।
अनि नानी चाहिँ के छ त नानीको चाहिँ यसमा चाहिँ त्यही नानी ब्रासलेट लाउने हिँड्ने के खाले हो यो यसमा?
एकदमै ठिक छ बाजे, परदेशी पछि फेरि तपाईँलाई भेट्न पाएँ। परदेशी मुभीको चल्ने बेलामा भेटेको थिएँ, एकदमै चल्यो नि, चल्यो मात्र सुपर हिट भयो मेरो मुभी, थाहा थिएन?
परदेशी चलो के रे त्यो त किन थाहा नहुने मैले
परदेशीले त अघिल्लो वर्ष सम्पूर्ण चलचित्रहरूभन्दा उत्कृष्ट व्यापार गर्ने चलचित्र भयो नि।
पर म पनि
बाजेले हेर्नुभयो कि भएन? मलाई प्रमिस गर्नुभएको थियो त्यो बेलामा।
मलाई त्यो के भन्छ त्यो केमा हुन्छ नि पहिले हेर्न बोलाउने बाउ,
त्यो प्रिमियर सो।
प्रिमियर
केमा बोलाउनु भएन, पैसा तिरेर गुडा सिनेमा ग्वारकोमा गएर हेरेको।
ए,
हो, कस्तो लाग्यो परदेशी मुभी?
परदेशी चाहिँ एकदम राम्रो लाग्यो भन् त, किन राम्रो लाग्यो भन्दा तिनचोटि रोएँ क्या जस्तो,
रुनुभयो कि रुनु भएन? म त हेर्दा हेर्दै रोएँ।
तिनचोटि रोएँ, तिनचोटि रोएँ। म मात्रै होइन, को को मिलेर हेरेका थियौँ हामी चाहिँ, त्यहाँ परिवारै हेरेका थियौँ।
ए
त्यहाँ नजिक पनि म बस्नेबाट यसो नजिक पर्छ, अनि नजिक पर्छ त्यही भएर हेरेका छौँ।
ए ए ए
अब ब्रासलेट चाहिँ नानीको चाहिँ के छ खास त्यहाँ चिज चाहिँ के हो?
अब बाजेले परदेशी मुभी हेरिसक्नु भएको रहेछ, त्यहाँ देखिसक्नु भयो होला म कस्तो क्यारेक्टरमा थिएँ र मेरो सम्पूर्ण दर्शकहरूले मलाई एउटा गाउँले केटीको क्यारेक्टरमा माया गरिदिनु भएको थियो परदेशीमा।
र त्यो परदेशी भन्दा एकदमै फरक क्यारेक्टरमा देखिँदैछु म यो ब्रासलेटमा। ब्रासलेटमा कुनै जमानामा एकदमै हाम्रो नेपालीहरूले माया गर्नुभएको सुपरस्टार रमेश सुवेदीजीको कोपियरमा देख्दैछु। एउटा नारीको प्रतिनिधित्व गरेर आउँदैछु। एकदमै स्ट्रङ क्यारेक्टर छ मेरो ब्रासलेटमा।
त्यही त के छ त?
त्यही त नि, रमेश स्ट्रङ क्यारेक्टर हलमा जानु पर्यो।
त्यो स्ट्रङ क्यारेक्टर हेर्नको लागि भदौ हलमा जानु पर्यो। भदौ 17 गते भनेको तपाईँको चाहिँ रिलिज हुन्छ सिनेमा शुक्रबार, शनिबार दरखाने, 18 गते तिज छ, 19 गते तिज छ।
यति छ त्यस्तो छ?
र यो तिजलाई नै भनेर केन्द्रित गरेर बनाइएको लोकगीत जुन अहिले युट्युबमा 8 लाख भ्युवर्सले संसारभरि स्वतःस्फूर्त रूपमा हेरिदिनु भएको छ। संसारभरि यो गीतमा नाचिरहेछन्, अहिले संसारभरिबाट माया पाइरहेछौँ र तिजलाई नै केन्द्रित हो हाम्रो फिल्म एउटा नारी
ए तिजा गीत छ, ती पशुपति कसले गाए?
पशुपति शर्मा।
पशुपति शर्मा र टिकापुन।
ए हो त, भनेपछि यो त दोहोरी नै भयो नि, झ्याप्पै दोहोरी तिज दोहोरी जस्तो हो नि त।
दोहोरी दोहोरी तिज दोहोरी।
यो त धेरैले मन पराउँछ नि।
हजुर
भनेपछि फिल्म चाहिँ भनेको एकदम चाहिँ हाई फाई भन्दा पनि एकदम सर्वसाधारणलाई चाहिँ ट्याक्क पुग्ने खाले बनाउनु भयो जस्तो लाग्यो।
हजुर, एकदम हाइफाई भनेर भयङ्करै हाइफाई, हाम्रो नेपाली जनस्तरभन्दा माथि उठेर पनि गएको छैन र आम नेपाली जसरी तपाईँ हामीको जीवनयापन गरिरहेछौँ त्यही जीवन कथालाई नै चलचित्रमा उतारेका छौँ।
भनेपछि बाबुको त यो दोस्रो होइन बाबु,
दोस्रो चलचित्र हो फिल्म फुल फ्लेज फिल्ममा चाहिँ मैले टेलिभिजन र सिनेमा हलको एडहरूमा चाहिँ मैले 35-36वटा जति एड गरेको छु। 50-60वटा म्युजिक भिडियोहरू, सर्ट मुभीहरू, डकुमेन्ट्रीहरू काम गरेको छु।
सबै काम गर्नुभएको छ, अहिलेसम्म मलाई एउटा नि खेलाउनु भएको छैन।
तपाईँको अब तपाईँको उमेरलाई मध्यनजर राखेर तपाईँलाई अब नाच्न त तपाईँ उमेर भए पनि हिरोइनसँग नाच्न खोज्नु भएको छ होला होइन?
होइन, हिरोइनसँग नाच्न सक्छु अथवा कथाले के माग्छ?
कथाले माग्ने कुरा चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट छ नेपाली इन्डस्ट्रीमा।
अब चाहिँ अब नेपाली फिल्ममा चाहिँ अब हिरोइनहरूले अङ्ग प्रदर्शन गरे भन्छन्। अब मसँग भएको जुङ्गा हो, जुङ्गा प्रदर्शन गरिदिन्छु।
ल, त्यही जुङ्गा प्रदर्शन हुने गरिकन आगामी चलचित्रमा तपाईँलाई मैले खेलाउने भएँ।
पक्का कति साइन गरेको?
खै सुन्न त यहाँ अब 10-15 लाखको कुरा सुनिन्छ होइन, सुन्नमा आएको छ।
20 लाख एक रुपियाँ मलाई दिनुभयो भने मैले कसलाई दिइदिन्छु।
हजुर, अब त्यो होइन, मुखले दिनलाई त जति दिने भइहाल्यो। व्यस्त वास्तविक व्यवहारिक रूपमा चाहिँ तपाईँ हाम्रो चाहिँ 12 छोराको 12 नातिको कुरा मिलिहाल्छ।
कुरो मिल्न पर्यो। अनि नानी चाहिँ, नानीले कति पाउनु भयो त यो ब्रासलेट?
मैले ब्रासलेटमा मेरो सन्तुष्टि पाएँ, त्यो नै ठुलो कुरा हो मेरो लागि।
ओहो, भनेपछि पैसा छैन।
पैसाको त कुरा नगरौँ न, पैसोभन्दा बढी त मेरो सेल्फ सेटिस्फ्याक्सन हो।
उहाँलाई मलाई यो कुरा मैले गरेँ, केशव भट्टराई जसले छोडिगए पाप लाग्ला, आफ्नो मान्छे, देवर बाबु, पाहुना, कर्मयोद्धा जस्तो 101 सफल सुपरहिट फिल्म बनाउने ब्यानरमा नायिकाले काम गर्न पाउनु भएको छ र म एज एन डाइरेक्टर पनि मैले काम गर्न पाउँछु।
हो,
सबभन्दा ठुलो सम्पत्ति, सबभन्दा ठुलो पारिश्रमिक, सबभन्दा ठुलो एउटा अहोभाग्य त्यही नै हो। त्यसपछि पैसा भन्ने कुरो त्यो अरू
त्यसमा एक नम्बर भन्छ, एक नम्बर सन्तुष्टि, बल्ल दुई नम्बरमा पैसा।
पैसा
सोधेको नानीले के भन्नुहुन्छ भनेर सोध्न त पऱ्यो के अरे, फेरि छोरो रिसाउँछ, सोधेन भनेर।
परिहाल्यो नि। त्यही त त्यही त त्यही त त्यही त।
फेरि मेरो छोरो नि रजनी भनेपछि एकदम फ्यानै छ नि,
ओहो,
ए, त्यो परदेशीको बेलामा नि थियो नि त होइन कुरा।
कुरा थियो नि। त्यसपछि खै नानी भेटघाट हुन्छ, भेटघाट हुन्छ कि हामीलाई के थाहा होइन, के थाहा।
के थाहा के थाहा के थाहा।
अनि बाबु, अनि मेरो छोरोले बाहेक अरूले पनि प्रस्ताव राखिरहेको छन् नानी,
अब केटी मान्छे हो, प्रस्ताव त आइहाल्छ नि होइन।
होइन फिल्म खेल्ने भनेको।
अफर आइरहेछ मलाई एकदमै, गर्छु ब्रासलेट चलेपछि बिस्तारै बिस्तारै।
ए ब्रासलेटभन्दा अगाडि केही नगर्ने अब त्यसमा।
अबको यो मेरो फुल टाइम भनेको ब्रासलेटलाई नै दिइरहेको छु।
अब त उहाँले फिल्म गर्छु भने पनि उहाँलाई गर्ने फिल्मवाला प्रड्युसरलाई, डाइरेक्टरलाई रोकेर अब त यो भदौ 17 गतेसम्म त यही
भदौ 17
हो,
अन्तर्वार्ता, यही फिल्मको प्रचारमा दौडिनु पर्यो।
प्रमोसन।
त्यसले गर्दाखेरि उहाँलाई हामीले रिक्वेस्ट गरेका छौँ कि यो ब्रासलेट चल्नुभन्दा अगाडि कुनै पनि फिल्म सुरु नगर्नु भनेको छौँ।
अनि ल ठिक छ, यो कुरा भयो। नानी अब सुटिङका कुरा यसो रमाइलो कुरा नि गर्नुपर्छ क्या बाजेसँग। ब्रासलेटका सुटिङमा के के भयो रमाइलो कुरा? अब नानी त चाहिँ एकदम रमाइलो गर्नुहुन्छ अरे सुटिङमा भन्ने सुन्छु,
हो,
ओहो, कसले भन्यो त्यस्तो कुरा?
थाहा हुन्न त मेरो छोरोले भन्दैन।
ए ब्रासलेटको सुटिङको टाइम त एकदमै मेमोरेबल छ मेरो लागि। किन भन्नु न,
त्यही त किन,
मैले गरेको कामहरूमा सबैभन्दा एकदमै स्ट्रङ क्यारेक्टर आफूले गर्न चाहेको काम हो यो ब्रासलेट। अनि अभियसली अविस्मरणीय भइहाल्छ नि होइन।
त्यही त क्यारेक्टर चाहिँ के नानी?
अनि अघि नै भनिसक्यो, तपाईँले हेर्नुपर्छ गएर, म
ए ए त्यही टिप्किहाल्छ
तपाईँ बेला बेला बेलामा तपाईँ कथा कथा भन्छ कि भन्छ कि भन्ने हिसाबले सोधिरहनु भएको छ।
नभन्ने तपाईँलाई।
त्यो त।
अनि बाजे के अरे
सबैभन्दा अविस्मरणीय क्षण चाहिँ के भयो भनेदेखि यसमा वैशाख 12 गतेको विनाशकारी भूकम्प आउँदाखेरि हामी सुटिङ गरिरहेको थियौँ।
अँ अँ
नायिका रुखमुनि, नायक चाहिँ रुखमा झुन्डेर रुखमाथि फाइट गरिरहेको थियो।
अँ
त्यो बेलामा भुइँचालो, पहिलो भुइँचालो आयो।
ओहो,
सबैभन्दा ठुलो अविस्मरणीय क्षण त हाम्रो लागि त्यही हो।
रमेश बाबु रुखको माथि
रुखमा झुन्डिरहनु भएको थियो फाइट खेल्नलाई, नायिका तल आत्तिएर त्यहाँ रियाक्सन दिइरहनु भएको थियो। अनि भुइँचालो भयो, हिरोलाई तल झारियो, डाँडा हल्लियो, तार हल्लियो, त्यहाँ 100वटा राँगाहरू थिए त्यो सिनमा, राँगा पनि कलाकार थियो त्यो, 100वटा राँगाहरू भेडी फार्मबाट राँगा ल्याएर 100वटा राँगा राखेको थियो।
के भयो त त्यसपछि?
राँगाहरू त तितर बितर भए, सुटिङ ब्रेक भयो। त्यसपछिबाट अब हामी सुटिङ रोकेर हामी काठमाडौँ फर्क्यौँ। त्यसपछिबाट हामी राहतको लागि हामी होल टिम लाग्यौँ। अनि त्यसपछिबाट राहत साम्य भएपछि, के राहत गर्ने काम र भूकम्प आउने काम साम्य भएपछि फेरि हामी स्याङ्जा गयौँ, मिर्मी सुटिङ गरेर पहिलो दोस्रो टेक लिँदै थियौँ, फेरि 29 गतेको अर्को भूकम्प आयो।
ओहो,
त्यसले गर्दाखेरि त्यो पल चाहिँ हाम्रो लागि असाध्यै अविस्मरणीय छ।
नानी त्यो बाहेक अरू नानीको चाहिँ?
अर्को चाहिँ मेरो एक्टिङको दौरानमा मेरो लागि जुन जीवनभर बिर्सिन नसक्ने अविस्मरणीय क्षण सेयर गर्न चाहन्छु। तपाईँहरूले मुभी रिलिज भएपछि हेर्न सक्नुहुन्छ, एउटा क्लाइमेक्सको सिनको सुटिङको सिनमा मेरो डाइरेक्टर सर नै हुनुहुन्छ होइन, उहाँलाई पनि थाहा छ। त्यो यस्तो धेरै एकदमै गाह्रो छ त्यो एक्टिङ गर्नलाई, एउटै क्यारेक्टरमा आफूले डिफ्रेन्ट डिफ्रेन्ट एक्सप्रेसन एकैचोटिमा अनि मुडहरू चेन्ज गर्नुपर्ने, टोन वाइज कहिले लाउड एकैचोटि गर्नुपर्ने, त्यो हवन लगाइरहेको सिन हुन्छ कि एउटा। अनि त्यो बेला मलाई लागिरहेको थियो अब उहाँले त यति धेरै बिलिभ गरेर निर्मल सर अनि केशव भट्टराई सरले मलाई दिइरहनु भइरहेको छ त्यो क्यारेक्टर। आफूलाई त थाहा छ त्यो क्यारेक्टर पोर्ट्रे गर्न सक्छु भनेर, तर कतिसम्म जस्टिफाई हुन्छ हुँदैन एकदमै डर लागिरहेको थियो त्यो टाइममा। सुटिङ स्टार्ट भयो, गर्दै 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 गएँ, म त त्यो क्यारेक्टरमा यति धेरै भिजेँ कि मलाई त्यो क्यारेक्टरबाट आउन नै गाह्रो भयो। परदेशीको जस्तै मैले पनि सेयर गरेको थिएँ नि त्यो टाइममा, यति धेरै रुनुपर्ने थियो है त्यो टाइममा, यति धेरै रोएँ म, मलाई 2 दिनसम्म गाह्रो भयो त्यो क्यारेक्टरबाट निस्किनलाई।
हो
टाउको पनि दुख्यो, अलिअलि ज्वरो पनि आयो। अहिले सम्झिँदा पनि एकदमै कस्तो डर लाग्छ मैले कसरी गरेछु त्यो क्यारेक्टर भन्ने कि, एकदमै गाह्रो थियो त्यो क्यारेक्टर।
र एज एन डाइरेक्टर मैले उहाँलाई जुन हिसाबको रूपमा, जुन रूपमा काम गराउन खोजेको थिएँ त्यो मैले सोचेको भन्दा धेरै बेटर, धेरै राम्रो अभिनय गरिदिनु भयो। र मलाई पनि त्यो अभिनय गर्दाखेरिको उहाँको छटपटाहट, उहाँको त्यो चिच्याहट, उहाँको आवाजहरू कराउनु पर्ने, रुनुपर्ने, पछारिनु पर्ने त्यो विभत्स एक्टिङ गर्दाखेरि मलाई आफूलाई पनि एक किसिमको अनकम्फर्टेबल भइरहेको थियो उहाँले गर्नुभएको देखेर। र मैले नेपाली चलचित्रमा लामो समयदेखि काम गरेँ। त्यो बेलाको जुन उहाँले अभिनय गर्नुभएको थियो त्यो अभिनय चाहिँ मैले सायदै हेरेको छु, त्यस्तो राम्रो अभिनय गर्नुभएको छ।
अनि नानी भन्नाले चाहिँ कथा वस्तुले के मोड लिएर त्यो स्थितिमा पुग्यो भन्छ?
फेरि फेरि फेरि
नभन्ने
ए
फेरि फेरि तपाईँले फेरि कथा सुन्नु, बारम्बार तपाईँले कथा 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 सुन्न चाहिरहनु भएको छ।
नभन्ने
तपाईँलाई भदौको 17 गते तपाईँले परदेशी कहाँ हेर्नुभयो अरे? ग्वारको होइन?
ग्वारकोमा हेर्नुभयो परदेशी, अब कहाँ हेर्नुहुन्छ ब्रासलेट?
तपाईँ जहाँ भन्नुहुन्छ त्यहाँ देखाउँछु 17 गते।
अब कहाँ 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 लाग्छ त्यो पनि थाहा हुनु पऱ्यो नि त्यसै।
काठमाडौँको सम्पूर्ण हलमा लाग्छ र देश भ्याली बाहिरको सम्पूर्ण हलमा लाग्छ।
ए ल ठिक छ, अब त्यो त हेर्न जाम्ला नि त। तर हेर्न जानुभन्दा अगाडि एउटा चाहिँ मेरो प्रश्न, त्यो मेन स्टोरी के हो थाहा पाउन पाए अरूलाई नि यसो अरूलाई भन्दिनँ कि बाबु मैले, मलाई मात्र अहिले खुसुक्क
हजुर।
ल अलिकति भन्न चाहन्छु। ब्रासलेट एउटा हातमा लगाउने गहना। म कुन चाहिँ क्यारेक्टरमा देखिँदैछु भने एउटा हिन्दू नारीलाई सिन्दुर लगाएपछि आफ्नो श्रीमानको कति धेरै महत्त्व हुन्छ र त्यो सिन्दुरको कति धेरै महत्त्व हुन्छ। र यो जसरी परदेशी हेरिसकेपछि सबै दर्शकहरूले मन छोएको थियो नि, त्यो चाहिँ मेरो ब्रासलेट पनि पुरा गर्छ। किनभने ब्रासलेट हेरिसकेपछि हरेक नारीहरूले के फिल गर्छ भने मैले गरेको क्यारेक्टरहरू उहाँलाई पनि महसुस हुन्छ, यो त मैले फिल गराएको छु मेरो श्रीमानसँग, मेरो वैवाहिक जीवनमा यस्तो उतार चढाव मैले फिल गराएको छु भने एकदमै रियलिस्टिक टाइपले पनि छ हाम्रो मुभी। त्यो नै हो तिजलाई टार्गेट सम्पूर्ण हिन्दू नारीहरूको लागि।
घुमाएर एकदम कुटनीतिक जवाफ दिनुभयो। फेरि यसो यसो गर्यो, फेरि भन्छु भन्नुभयो नि फेरि। जे होस् अब कुरो बुझ्यो त्यही हो नि त। अब ब्रासलेट हो नि त, अब लेट नगरिकन जान पर्ने फिल्म रहेछ, नाममा लेट भए पनि त्यो कुरो हो।
त्यही त त्यही त त्यही त त्यही त।
अनि अब अर्को के भन्दाखेरि नानी, त्यो नानीले स्वर पनि राम्रो छ नि, गीत पनि गाउनुहुन्छ होइन?
गाउनुहुन्छ
हो, मैले गीत गाउनु लगाएको थिएँ क्या पहिला पनि।
परदेशीको बेलामा के त है गीत गाएको।
हो, अब स्वर राम्रो, अब यहाँ तिजा गीत गाउनुपर्छ जस्तो लाग्छ, त्यही भएर रातो लाएर आउनु भएको छ।
परदेशीको पालामा चाहिँ परदेशीको
रेड मेरो फेभरेट कलर पनि हो, एकदम मनपर्छ रातो कलर।
त्यही त, यो अझै कान पनि रातो भएको भए कस्तो जोडी मिल्दो रहेछ,
नगर्नु नि, यो परदेशी नानीको स्टाइल हो ब्रासलेटमा, बुझ्नु है।
कस्तो भोटमा हो त के चाहिँ होइन निर्मल पो।
तिर तिर जस्तो।
अब यसो गर्दाखेरि त्यो के भन्छ, यसो अरू पऱ्यो त त्यो घट्छ कि जस्तो लाग्छ।
अब बाजेको गर्लफ्रेन्डलाई पनि गिफ्ट दिने हो कि म किनेर ल्याइदिन्छु।
बाजा गर्लफ्रेन्ड होइन, बुहारीको कानमै सुवा छ।
ओ रियली?
ओ अन्त ल त्यो गीत एउटा तिजा गीत के सुन्न त पऱ्यो नि त्यहाँ त आएर
कुन चाहिँ गीत?
त्यही त्यो ब्रासलेटको पछिल्लो शर्मा गीत।
तिजा गीत
1 2 3।
हे लेकै जाने लेकाली डाफे डाफे मायालुले गीत गाइन् मनासे। लेकै जाने लेकाली डाफे डाफे मायालुले गीत गाइन् मनासे।
मायालुले गीत गाइन्
यति नै हो।
आहा, बाँकी फेरि युट्युबमै हेर्नु पर्यो।
हजुर हजुर,
हजुर।
ल ठिक छ, यो पनि रमाइलो। बाउको पसिना आउँदो रहेछ एकदम है, गर्मीमा यहाँ त्यो चिसो चिसो लाए पनि त्यो कताबाट गर्मी हो।
एकदम पसिना आउँछ, गर्मी भयो। मैले गर्मी होला भनेर मैले रुमाल पनि लिएर आएको छु, रुमाल ल्याएको छु।
रुमाल हो केही हुन्न, झ्याप रुमाल।
यो तपाईँको यो घर अलिकति गर्मी पनि रहेछ।
गर्मी रहेछ, यो लाएको त ला छ, चिसो चिसो कता कता के के भएको छ पनि।
ए यहाँ छ मसँग।
ल ठिक छ, रुमालले पोख्नु पर्छ। नेचुरल बाबुको फिल्ममा त नेचुरल स्याचुरल होला नि त यस्तो सिनहरू चाहिँ।
छ छ छ, एकदमै नेचुरल छ। हाम्रो कुनै बनावटी चिजहरू छैन फिल्ममा पनि।
ल अब त्यो कुरो भयो। अब चाहिँ धेरै धेरै बेर पनि बोल्नुहुन्न, टाइम हेरेर कुरो गर्नुपर्छ।
हजुर, बाजेलाई पनि हतार भयो।
बोल्नु 5, 10, 15, 17 कति मिनट हुन लागिसकेको छ।
हजुर
अब सोध्न चाहिँ मन लागेको कुरो अर्को के भयो भन्दा गीत पनि भयो होइन त, ब्रासलेटका सुटिङ कता कता के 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 भयो भन्ने। अब केशव बाबुले होइन त यो बनाउनु भएको, केशव बाबु पनि खेल्नु भएको छ होला यसमा।
हजुर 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 हजुर, छैन छैन छैन। उहाँलाई चाहिँ मैले यो सिनेमामा तपाईँ नखेल्नुहोस्, सिनेमाको ओभरअल म्यानेजमेन्ट उहाँलाई जिम्मा लगाएर उहाँले खेल्ने भनेको भूमिका, जुन भूमिका पहिला प्लान गरेको थियो त्यो भूमिका चाहिँ आदरणीय वरिष्ठ कलाकार निरसा हुनुहुन्छ।
ए भनेपछि केशव बाबुले खेल्न त खेल्नु भएको छ, बाहिरबाट भूमिका खेल्नु भएको, बाहिरबाट मिलाउने म्यानेजमेन्ट गर्नु पऱ्यो नि त, त्यो पनि त राम्रो हो नि।
छैन, बाहिर खेल्नु भएको छ म्यानेजमेन्ट। हजुर, त्यही त, त्यो खेल्नुभन्दा ठुलो महाभारत छ त्यो।
हो त्यो त झ्याउ हुन्छ। त्यही भएर मेरो केटाले पनि फिल्म बनाउँछु भनेर कहिले बनाउँछ थाहा छैन। अब चाहिँ राम्रो डाइरेक्सन पनि गर्छु भन्थ्यो के अरे केटाले।
ए
त्यही हो, निर्मल बाबुले पनि सिक्न जानुभयो कि केटोसँग यो फिल्म बनाउनुभन्दा अगाडि?
मैले सिक्ने सौभाग्य पाएको छैन। यो सिनेमापछि बाबुसँग केही सिक्ने प्रयास गर्नु।
सिक्छ सिक्छ, त्यसले एकदम सिकाउँछ बाबु, धेरैलाई सिकाइसक्यो।
हजुर,
नेपालका तुलसी घिमिरे अहिले दर्पण छाया टु चाहिँ उहाँ सुरु गरेर लाहन के भन्ने सुनेको थिएँ, ती पनि आएर 17.5 दिन सिके छोरासँग।
ए हो र, ओके
त्यति ट्यालेन्ट विद्वान छ,
भनेदेखि पक्कै पनि सिक्नु पऱ्यो मैले।
सिक्नु पर्यो। त्यही हो नानी। अनि केही अरू भन्नु थियो कि बाजेलाई केही भन्नु थियो कि बाजेले केही सोधेन भन्नु थियो कि? ल हाँस्नु, एकचोटि हाँस्दिनु नि त, त्यो परे पर्ला।
बाजेलाई के भन्नु मन छ कि कति पछि भेट भइरहेछ?
मलाई त के भन्नु मन हो त, धेरै पछि भेट भयो अन्त। ल ठिक छ, अब के नानीको केही थियो?
अब आउँदै गरेको हिन्दू नारीहरूको महान पर्व तिज एकदमै हर्षोल्लासपूर्वक सबै नारीहरूले मनाउनुहुन्छ, म पनि मनाउँछु। र के भन्न चाहन्छु भने त्यो विवाहित नारीहरूले आफ्नो श्रीमानसँग डिमान्ड गर्नु होला त्यो बेलामा, कसरी मलाई सिक्री चाहियो, कसैले औँठी चाहियो, कसैले मङ्गलसूत्र चाहियो, कसैले माङटिका चाहियो भनेर डिमान्ड गर्नु होला। तर यो भदौ 17 तिजमा चाहिँ प्लिज मलाई ब्रासलेट चाहियो भनेर आफ्नो श्रीमानहरूसँग डिमान्ड गर्नु। ब्रासलेट भनेको एकदमै सुन्दर गहना हो र त्यो गहनाको प्रतिनिधित्व गरेर म तपाईँहरूले मन पराएको परदेशीको एउटा सोझी केटी अर्को मुभी ब्रासलेटमा आउँदैछु, त्यही नै भन्न चाहन्छु।
वा नानीको कुरो राम्रो, तर नानी फरक र मिठो बोल्ने है, मिठो बोल्ने, अझै बोल्न जाने कि बोल्न जाने कि बाजेलाई नि माने कि।
एकदम मिठो बोल्ने, बोल्न जाने कि जाने कि जाने कि, त्यही माने कि माने कि।
अनि बाबुको चाहिँ अब के थियो कि बाबु सोध्न बिर्स्यो कि बुढो मान्छेले?
होइन होइन, केही छैन। उहाँले भन्नुभएको चिज जस्तै सबै चिज। रमेश उप्रेती आम नेपाली चलचित्र प्रेमी दर्शकले एकदमै रुचाइएको कलाकार, यो चलचित्र मार्फत फेरि पुनरागमन हुँदैछ। केशव भट्टराईको ब्यानर जो आफैमा एउटा सम्मानित ब्यानर हो र परदेशीकी नायिका संसारभर एउटा लोकप्रियता कमाएको चलचित्र परदेशी, त्यसको नायिका र अरू सुगम कुरागाई, ऋतिक साई, नम्रता सापकोटा, रश्मि भट्ट, कमल मैनाली, निशा जस्तो खारिएका कलाकारहरू, नयाँ पुराना कलाकारहरूसँग काम गर्नु पाएको छ। सिनेमा अत्यन्त मिठो सिनेमा बनेको छ। दर्शकलाई त्यो आङदिरिङ्ग हुने गरिकन सिटमा बाँधेर होल्ड गराउन सक्ने सिनेमा छ। आशा छ नेपाली चलचित्र प्रेमी दर्शकहरूले सिनेमालाई मन पराइदिनुहुन्छ।
ल त नि अब यही भयो के अरे कुराकानी। अब चाहिँ फेरि पछि फोन आएर नि सोधौँला, फेरि पछि नि फेरि बात मारौँला होइन त।
पक्का फेरि मारौँ नि।
अब अहिले चाहिँ अब यसो चाहिँ अब बिदा माग्नु नि पऱ्यो। फेरि मेरो कान्छो छ नि, कान्छोको बोल्ने पालो यसपछि रिसाउँछ फेरि एकदम, त्यही भएर
हजुर, ए हो, रिसाउने बनाउनु भन्न।
अब त्यस कारणले गर्दाखेरि अहिले चाहिँ एकदम धन्यवाद छ है नानी एकदम बाबु।
ल ल बाजेलाई एकदमै धन्यवाद।
ल बाजेलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो बालाई, त्यसै गरी निर्मल शर्मा अनि रजनी केसीलाई। फिल्मी किरोमा यो कुराकानी हेर्नुभयो। अब भने एकैछिन ब्रेक।